हेर्नु न साथीहरू, मेरो यो जेरेनियमलाई त के भयो, कस्तो राम्रो एकचोटि कस्तो राम्रो फुलेको थियो क्या। अनि हेर्नु न, अहिले त सबै पत्ताहरू सुकेर कस्तो के भयो, केले खाएको कि बेसी पानी भएको हो कि। अन्त ए हेर्नु त, यो के किरा पो रहेछ। ए यो झुसुले जस्तो, यो मलाई यो झुसुले सबै के भएर पत्ताहरू सुको पुरै भयो भनेको त यो झुसुले किरा लागेको रहेछ नि त साथीहरू, त्यही भएर पो रहेछ। कस्तो राम्रो फुलेको थियो मेरो जेरेनियम, कति 3-4 बोट रोपेको एउटा मात्रै सर्यो भनेर सरेको थियो। अनि कस्तो राम्रो फुलेको पनि थियो क्या। अनि यो चाहिँ मेरो ह्याङ्गिङ टाइपको जेरेनियम थियो, कस्तो सरेको थियो यो पनि हेर्नु न। म त यो त्यो कुम्ले किरा हुन्छ नि, यो लाग्यो होला भनेको त झुसुलेले खाएको रहेछ नि। कस्तो राम्रो थियो यो मेरो ह्याङ्गिङवाला, सरेपछि ह्याङ्गिङ बास्केटमा सारिदिन्छु भनेको थिएँ, हेर्नु न मरेछ। कस्तो राम्रो सर्नु चाहिँ सरिरहेको थियो, भरे अहिले त मरेछ पो। अब यो झुसुलेलाई चाहिँ मैले चाहिँ मारिदिनु पर्यो। कस्तो दिक्क लाग्छ यो झुसुले भयो। अनि कुम्ले किराहरूले पनि दिक्क लाग्छ। कुम्ले किरालाई चाहिँ कसरी मार्नु, कसरी चाहिँ यो गर्नु होला हौ साथीहरू, के कुन चाहिँ औषधि लगाएर मर्छ होला भनिदिनु है साथीहरू मलाई। अहिले चाहिँ अब मारिदिनु पर्यो, दिक्क लागिसक्यो मलाई त झुसुले कुम्ले किरा। मेरो फुलहरूको बिजोग हुन्छ हौ साथीहरू। ल त तँलाई।